एमाले, माओवादी, काङ्ग्रेस, एमालेको दया मायाले अध्यक्ष श्री कमल थापाको आशीर्वादले एक सिट पाएको राप्रपाको त कुरै नगरौँ, लाज पो लाग्छ। कुनै पनि शक्तिले राप्रपा नेपाललाई अगाडि बढ्न रोक्न सक्दैन, किनभने राप्रपा नेपालसँग भगवान बुद्धको आशीर्वाद छ, 2.75 करोड नेपाली जनताको साथ छ। अब राप्रपा नेपाल अगाडि बढ्यो बढ्यो। पीडा र सङ्घर्षका कुराहरूलाई एकातिर राखेर आज जुन मलाई राप्रपा नेपाल बेचेर करोडौँ रुपियाँ लियो भन्ने आरोप लागिरहेको छ, ती विरोधीहरूलाई भन्न चाहन्छु, राप्रपा नेपाल भनेको कमल थापाको पार्टी हो। मैले कमल थापालाई सुम्पिएँ। भगवान राम विभिन्न षड्यन्त्रको बावजुद 14 वर्ष वनवास जानु परेको थियो। ठिक त्यसरी नै यहाँ विभिन्न प्रपञ्च रचेर हाम्रो अध्यक्षज्यूलाई 5 वर्षको लागि वनवास पठाउनु भयो। आज अध्यक्षज्यू आफ्नै राप्रपा नेपालमा फर्किनु भएको छ। राजनीतिको अर्थ आफू शक्तिशाली बन्नु होइन, राजनीतिको अर्थ जनतालाई शक्तिशाली बनाउनु हो। राजनीतिको अर्थ आफू धनी बन्नु होइन, राजनीतिको अर्थ राष्ट्रलाई धनी बनाउनु हो।
मा भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिर्व्यासेमहि देवहितं यदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ शान्तिः शान्तिः शान्तिः।
धन्यवाद। राप्रपा नेपाललाई यो स्थानसम्म ल्याइ पुर्याउनको लागि सर्वप्रथम त म मेरा आदरणीय नेता आराम तामाङज्यू दाई, कैलाश कटुवाज्यू, तेज दाई, यहाँ हाम्रो बर्तौला दाई लगायतका सम्पूर्ण मेरा राप्रपा नेपालका टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, साथै नमन। 2074 सालमा राप्रपा परित्याग गरेर राप्रपा नेपाल दर्ता गर्नु त्यति सहज थिएन। धनकुटाबाट एक्लै झोला बोकेर काठमाडौँमा आइरहँदाखेरि काठमाडौँमा बस्नको लागि मसँग कोठासम्म थिएन। पार्टी कार्यालयको एउटा सानो कोठामा स्मरण छ ती अतीतका दिनहरू, जब म 3 दिनसम्म भोकले छटपटिँदै बसिएको थिएँ। गोजीमा 20 रुपैयाँ नभएर निर्वाचन आयोग धाउँदाखेरि कैयौँ पटक मैले पैदल यात्रा गरेको छु। भोक प्यास सहनु परेको छ, घाम पानी सहनु परेको छ। त्यस समय म एक्लै हिँड्दाखेरि मलाई केही व्यक्तिहरूले पागल भन्थे, बौला भन्थे, अपहेलना गर्थे, हेला गर्थे, घृणा गर्थे। कैयौँले बिचरा भनेर सहयोग पनि गरे। सहयोगी सम्पूर्णलाई धन्यवाद। र त्यस समय मलाई पागल बौला भन्नेहरूलाई झनै मुरी मुरी धन्यवाद। ती विरोधीहरूको कारणले गर्दा मनमा इख लिएर अझ अगाडि बढ्ने मैले मौका पाएँ। मेरा दुःख पीडा र सङ्घर्षका कुराहरूलाई एकातिर राखेर आज जुन मलाई राप्रपा नेपाल बेचेर करोडौँ रुपियाँ लियो भन्ने आरोप लागिरहेको छ, ती विरोधीहरूलाई भन्न चाहन्छु, राप्रपा नेपाल भनेको कमल थापाको पार्टी हो। मैले कमल थापालाई सुम्पिएँ। जसरी वर्ष वनवास जानु परेको थियो। ठिक त्यसरी नै यहाँ विभिन्न प्रपञ्च रचेर हाम्रो अध्यक्षज्यूलाई 5 वर्षको लागि वनवास पठाउनु भयो। आज अध्यक्षज्यू आफ्नै राप्रपा नेपालमा फर्किनु भएको छ। त्यही भएर यो आजको घोषणा सभामा म विधिवत रूपमा राप्रपा नेपालका अध्यक्ष कमल थापा भएको घोषणा गर्दछु। राजनीति अर्थात् राज्य नीति, राजनीतिमा यो सायद नेपालको ऐतिहासिक पहिलो प्रयास हो कि राजनीतिमा लिन मात्र होइन दिन पनि जान्नुपर्छ। राजनीतिको अर्थ आफू शक्तिशाली बन्नु होइन, राजनीतिको अर्थ जनतालाई शक्तिशाली बनाउनु हो। राजनीतिको अर्थ आफू धनी बन्नु होइन, राजनीतिको अर्थ राष्ट्रलाई धनी बनाउनु हो। राजनीतिको अर्थ भ्रष्टाचार गर्नु भनेको आमाको खुन पिउनु सरह भनेर भाषण मात्र गर्नु पनि होइन। म ती पात्रलाई आज प्रश्न गर्न चाहन्छु। मसँग त्यस्तो कुनै तथ्य प्रमाण त छैन, तर ती मेरो प्रश्न छ, तपाईँले आफ्नो आमाको कति लिटर खुन पिउनु भयो? मसँग तथ्य प्रमाण नभए पनि म आफू भगवान गौतम बुद्धको सन्तान हुँ। लामा गुरुहरू अगाडि हुनुहुन्छ, मलाई ढाँट्न आउँदैन। 2.75 करोड नेपाली जनताको त्यही भएर साक्षी राखेर भन्छु कि कुनै समय 2073 सालमा म राप्रपा नेपालको धनकुटा जिल्ला उपाध्यक्ष भएर भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दाखेरि निज पात्र महामन्त्री पदमा बसेर मलाई फोन गर्नुभएको थियो, भाइ त्यो अभियान तुरुन्तै बन्द गर, नत्र भए हाम्रो मान्छे पक्राउ पर्न सक्छ, त्यो अभियान सञ्चालन गर्यो भने तिमी पार्टीबाट कारवाही पर्न सक्छौ। धन्न धन्न भाग्यमानी थिए ती पात्र। मैले साधारण फोन बोकेको थिएँ, फोन रेकर्ड हुन सक्थ्यो। फेरि पनि उहाँलाई अर्को एउटा प्रश्न गर्न चाहन्छु, भ्रष्टाचारको खरो विरोध गर्ने तपाईँ अहिलेसम्म कतिजना भ्रष्टाचारीले अदालतको कटघरामा उभ्याउनु भएको छ? उत्तर म आफै दिन्छु, उत्तर म आफै दिन्छु। हात्तीको दुईटा दारा हुन्छ, देखाउने र चपाउने। केही दिन अगाडि एमालेका अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई बाछोको संज्ञा दिनुभएको थियो। आज म आफू एउटा अनुभवको आधारमा, आफू ताइक्वान्डो ब्ल्याक बेल्ट 4 डाउन भएको कारण त्यो अनुभवको आधारमा के भन्छु भने, व्हाइट बेल्ट भएका खेलाडीले केराको थम्बा देख्नै हुँदैन, लात्तीले हान्नु थाल्छ। यी झिना मसिना अब यी साना कुरा गरेर राप्रपा नेपाललाई कुनै फाइदा छैन। अब राप्रपा नेपाललाई एमाले, माओवादी, काङ्ग्रेस, एमालेको दया मायाले, अध्यक्ष श्री कमल थापाको आशीर्वादले एक सिट पाएको राप्रपाको त कुरै नगरौँ, लाज पो लाग्छ। कुनै पनि शक्तिले राप्रपा नेपाललाई अगाडि बढ्न रोक्न सक्दैन, किनभने राप्रपा नेपालसँग भगवान बुद्धको आशीर्वाद छ, 2.75 करोड नेपाली जनताको साथ छ। अब राप्रपा नेपाल अगाडि बढ्यो बढ्यो। अब राप्रपा नेपालले धर्मको मात्र एजेन्डा लिएर अगाडि बढ्दैन। राप्रपा नेपालले जनताको लागि, राष्ट्रको लागि एक घर एक गाई अनि निशुल्क शिक्षा र स्वास्थ्य, महिलाहरूको लागि यातायात र भत्ताको व्यवस्था, एक घर एक रोजगारीको नारा लिएर जनतामा जान्छ। आज हामीलाई सानो भनेर कसैले हेप्लान्, हामीलाई नहेपे हुन्छ। इतिहास साक्षी छ, 7 भोट ल्याउने इमरान खान पाकिस्तानका प्रधानमन्त्री बने। सडकमा चिया बेच्ने मोदी भारतका प्रधानमन्त्री बने। 27 वर्ष जेल बस्ने नेल्सन मण्डेला दक्षिण अफ्रिकाका राष्ट्रपति बने। अन्तत if you want to test a man character and ability, give him a power. यदि कुनै पनि व्यक्तिको योग्यता र क्षमताको मापन गर्ने हो भने उनलाई एकपटक काम गर्ने मौका दिनुपर्छ। हामीलाई एकपटक काम गर्ने मौका दिनुहोस्। यो मौका पनि हामीले चुकायौँ भने आदरणीय नेपाली जनता, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई गाली मात्र होइन थप्पड हान्नुहोस्, हामी सहन्छौँ। अब अलिकति समयको पाबन्दीलाई मध्यनजर गर्दै एउटा मेरो व्यक्तिगत कुरा पनि भन्न चाहे, यो संयोग हुन सक्छ। म पटक पटक हरेक कुरामा असफलता झेलेको मान्छे, दुई पटक ब्रिटिस लाउरे फेल भए, दुई पटक स्टुडेन्ट भिसा लागेन, रिजेक्ट भयो, व्यापारमा असफल, ठेकापट्टामा असफल, खेतीपातीमा असफल, असफलै असफल। अन्तत मैले राजनीतिक यात्रा तय गरेँ। राजनीतिक यात्रा तय गर्ने क्रममा म धनकुटाबाट काठमाडौँ पार्टी दर्ता गर्नु आउँदाखेरि त्यतिखेर मेरो आमाले भन्नुभयो, तँ असफल हुनुको कारण तेरो सङ्घर्ष, तेरो मेहनतको कारणले होइन, तैँले बाउ आमाको आशीर्वाद नलिएर तँ असफल भएको हो। आमाले भन्नुभयो, आइज मेरो खुट्टा ढोक, तेरो बुवाको खुट्टा ढोक, तँ सफल हुनेछस्। मैले त्यसै गरेँ। मेरो आमाले मलाई त्यतिखेर याद छ, मेरो आमाले 1500 रुपियाँ दिएर काठमाडौँ पठाउनु भयो, भन्नुभयो जा छोरा सफल भएर आइज। आज फेरि एउटा संयोग, त्यसको केही दिन पछाडि मेरी आमा मेरी बहिनीलाई विदेशको लागि बिदाई गर्नको निमित्त काठमाडौँ आउनुभयो। त्यसको केही दिन पछाडि आमा, बहिनी, म लगायत केही साथीहरू मिलेर निर्वाचन आयोग गयौँ, दल दर्ता गरौँ। आज ठिक 3 वर्ष पछाडि यो पार्टी, यो नासो अध्यक्षज्यूलाई नै सुम्पिरहँदाखेरि संयोगवश मेरो बहिनी फेरि विदेशबाट आउनुभयो अनि आमा बहिनीलाई रिसिभ गर्नुको लागि काठमाडौँ आउनुभएको छ। मेरो आमा यही भिडभित्र हुनुहुन्छ। म आज आमालाई भन्न चाहन्छु, आमा अगाडि आउनुहोस्, मलाई आशीर्वाद दिनुहोस्, ताकि म भ्रष्टाचार गर्नु भनेको आमाको खुन पिउन सरह मात्र होइन, साँच्ची नै भ्रष्टाचारीहरूलाई कारवाही गरेर यो देशलाई समृद्धि र सम्पन्न बनाउन सकौँ। आमा अगाडि आउनुहोस्, म आशीर्वाद दिन्छु।
अब लाक्पाजी, तपाईँलाई मैले धन्यवाद ज्ञापन गरेँ। आमाको तपाईँ आशीर्वाद लिँदै गर्नुहोस्, तपाईँको भाषण पुग्यो, धन्यवाद। अब लाक्पाजीले जस्तै आमाको आशीर्वाद, आफूभन्दा ज्येष्ठ व्यक्तित्वहरूको आशीर्वाद लियौँ भने, हामीले त्यो प्रतिबद्धता जनाउँदै अगाडि बढ्यौँ भने हामी पक्कै पनि हाम्रो मुकाममा पुग्नेछौँ। आज एक आमा होइन, सयौँ आमा जन्मिने निस्किनेछन्। सयौँ आमाको साथ राप्रपा नेपाललाई हुनेछ। म हाम्रो लाक्पा शेर्पाज्यूको आमालाई पनि म नमन गर्दछु र राप्रपा नेपाललाई अधिकांश आमाहरूको साथ प्राप्त हुनेछ भन्ने यो सन्देश पनि म प्रवाहित गर्न चाहन्छु। धन्यवाद। र आइतराम तामाङजी जो राष्ट्रिय।
राप्रपा नेपाल घोषणा सभाका अध्यक्षज्यू, मञ्चमा आसीन अग्रज नेताज्यूहरू, साथै यस हलमा उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्णमा मेरो नानी अभिवादन। म राप्रपा पार्टीको पूर्व केन्द्रीय सदस्य र महिला सङ्गठनको अध्यक्ष ममता राई यहाँहरूको अगाडि आज दुई चार कुरा बोल्नुभन्दा अगाडि आज प्रजातन्त्र दिवसको शुभकामना, साथै राप्रपा नेपाल घोषणाका अध्यक्षज्यूलाई, सम्माननीय अध्यक्षज्यूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हिन्दू राष्ट्रको एजेन्डा बोकेको हाम्रो राप्रपा नेपाल सम्वर्धनवाद, सुशासन र समृद्धिको नारा लिएर अगाडि बढेको छ। आधा आकाश ढाक्ने हामी महिलाहरू, महिला दिदीबहिनीहरू, हामी अध्यक्षज्यूको साथमा छौँ। हामी महिलाहरूले चाह्यौँ भने जे पनि गर्न सक्छौँ, किनभने हाम्रो संविधानले दिएको 33% अधिकारको महिलाको सुनिश्चित र स्थापना कालदेखि नै सक्रिय महिला उपेक्षा गर्दै तमाम महिलाहरूको अवमूल्यन गरेको हुँदा हामीले राप्रपा नेपाल रोजेका हौँ।
मलाई लाग्छ हामी नेपाली दिदीबहिनीहरू, नेपाली आमाहरू सम्पूर्ण जो हामी हिन्दू धर्ममा आस्था राख्छौँ, हामी एक भयो भने, एकबद्ध भएर अगाडि बढ्यौँ भने पक्कै पनि हामीले यो हाम्रो अध्यक्षज्यूले जुन एजेन्डा लिएर अगाडि बढ्नु भएको छ त्यसमा साथ दिएर हामी एक दिन सफल हुनेछौँ। क्वान्टिटीमा होइन, क्वालिटीमा ध्यान दिनुपर्छ। आज हामीले सबै दिदीबहिनीहरूलाई यहाँ उपस्थित गराउन सकेका छैनौँ। आज हाम्रो सङ्ख्या थोरै भयो र यो अलिकति अकस्मात पनि भयो होइन, अलिकति अपर्झट सबैजना 77 जिल्लाबाट हामीले दिदीबहिनीहरूलाई सबैलाई यहाँनिर उपस्थित गराउन सकेन, तर बिस्तारै सबैजना दिदीबहिनीहरू एकबद्ध भएर हामी लाग्ने नै छौँ र हामी जोस, जागर र उत्साहका साथ महिला दिदीबहिनीहरू एक भयो भने भोलि हामी पक्कै पनि सफल हुनेछौँ। र म सम्पूर्ण दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहन्छु भने हाम्रो धर्म संस्कृतिलाई बचाउनको लागि हामी महिलाहरूबाटै पनि पहल हुन जरुरी छ, किनभने एउटा सफल घर बनाउन सक्ने हामी नारीहरू हिन्दू धर्ममा देवी भनेर पुजिन्छौँ, तर त्यति हुँदाहुँदै पनि हामी कुनै ठाउँमा पनि हामी कमजोर नहुँदै पनि कतिपय ठाउँहरूमा अवहेलित हुन पुगेका छौँ। त्यसैले हाम्रो हक, हित र अधिकारको लागि सम्पूर्ण दिदीबहिनीहरू एकबद्ध भएर भोलिको दिनमा हामी सङ्गठनलाई ठुलो आकार दिने प्रतिबद्धता जनाउँदछु। यति भन्दै।